Welcome back to my new vlog भ्लगमा स्वागत छ साथीहरू। सो सम्पूर्ण सन्चै हुनुहुन्छ होला होइन?
एउटा साबल कसलाई
म पनि सन्चै छु एकदमै। तर मैले चाहिँ एउटा नयाँ प्रोजेक्ट स्टार्ट गरिसकेको छु। नयाँ प्रोजेक्ट चाहिँ तपाईँहरूलाई देखाउँदैछु। अब यहाँ के हुन्छ, तपाईँलाई मैले के के काम गर्छु सो तपाईँलाई सम्पूर्ण देखाउनेछु है त साथीहरू। अनि मैले चाहिँ 6.5 करोडको चाहिँ गाडी किनिसकेको छु। तपाईँहरूलाई गाडी देखाउँछु साथीहरू है। यस्तो लुक्सको गाडी छ, देख्न सक्नुहुन्छ। अब हामी काम गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ आफू हिँड्नलाई धेरै गाह्रो भयो, समस्या आयो, त्यसैले मैले ड्राइभर पनि गाडी पनि किनिसकेको छु। देख्न सक्नुहुन्छ ड्राइभर म चढिरहेको छु। हामी त कहाँ आयौँ, यो स्पिड बढाऊ जाँदै। ओइ सारा नि नलडाउनु फेरि यो सबै भएको ठिक गर, कन्ट्रोल गरेर फेरि। मस्त मजा आइरहेछ। मेरो ड्राइभर पछाडि छ, म चाहिँ यहाँ चाहिँ अब चढेर इन्जोय गरिरहेको छु। ठेलाघाटमा रोड यस्तो दामी छ है, हामी यस्तो दामीले कुद्न सक्छौँ। मेरो नयाँ काम, नयाँ प्रोजेक्ट मैले लिइसकेँ।
मरे।
सोल्टी के भयो?
गले नि।
गल्यो? हामी गलेको छैन नि त, यिनीहरू त जाने हो। यहाँ चाहिँ साथीहरू हामीले यहाँ सोलिङ गर्नुको लागि हामीले यहाँ फिलिङ गर्नुपर्ने हुन्छ। र सोल्टी चाहिँ माथि तल गइसकेर फिलिङ गर्न थाल्यो। अब म पनि झर्नुपर्ने हुन्छ। सो बिल्चा उठाएर टक्कसँगले हामीले माटो फाल्नुपर्ने हुन्छ। साथीहरू अब चाहिँ म बिल्चा अठाएर लागिसकेँ काममा, होइन सोल्टा?
हो त।
अब यो बेल्चाले चाहिँ मैले खन्नुपर्ने हुन्छ। ल हान्नु त सोल्टी।
त्यत्रो गहिरो पर्दैन माथि माथि। त्यति।
मैले हानिसकेँ।
हानिसक्यो, हानिसकेर गरिसक्यो। गुड।
साथीहरू अब चाहिँ हामीले चाहिँ त्यसलाई फिलिङ गरिसकेको छौँ, माटोहरू फिलिङ गरेर अब चाहिँ हामीले त्यहाँ सोलिङको लागि ढुङ्गा ओसार्नु पर्ने हुन्छ। सो हामीले चाहिँ त्यसलाई सुट्टा पुट्टा हानी सुट्टा पनि तानिसकेका छौँ। सो सोल्टी चाहिँ यहाँ गाडी चलाउँदै हुनुहुन्छ 6.5 करोडको। अब चाहिँ हामीलाई यसलाई यहाँको ढुङ्गा चाहिँ लोड गर्नुपर्ने हुन्छ। सो अब देखाउनेछु। अब हामी लोड गर्छौँ। लोड गर्नु
6.5।
त्यो ढुङ्गालाई चाहिँ हामीले टिपेर लोड गर्नुपर्ने हुन्छ। काम भनेको यस्तै होइन सोल्टी?
यस्तै हो हजुर, यस्तै।
अब यो 6 करोडको गाडीमा चाहिँ हामीले ठेलामा लाएर हामीले त्यसको गन्तव्यसम्म पुर्याउनु पर्ने हुन्छ। हाम्रो यो ट्र्याक्टर हो, यहाँ चाहिँ मान्छे पनि चढ्नु मिल्छ। हामीले चाहिँ ड्राइभरलाई चाहिँ हामीले महिनाभरि तलब राखेर राख्न पनि सक्छौँ। सो मैले राखेको पनि छु, अघि देख्न सक्नुहुन्छ। उहाँ सरले चाहिँ मेरो तलब खानुहुन्छ, उहाँलाई मैले तलब भत्ता दिनुपर्ने हुन्छ। अब हामी चाहिँ यस्तै कामहरूमा अहिले खटिरहेको छौँ। पक्कै पनि हाम्रो पनि राम्रो दिन आउँछ, पैसा छापिन्छ नि त, पैसा छाप्दैछौँ नि त होइन, यसमै छ मजा। सो हामीले काम गरेको चाहिँ पैसा आउँछ, त्यसैले हामी चाहिँ काम गरिरहेको छौँ। अनि हामी चाहिँ काम सकेर त्यसलाई ठेला गाडामा झारेर हामीले त्यसलाई तल झारेर त्यसमा माथि लाएर चाहिँ हामीले फेरि पनि यसलाई चाहिँ यहाँ टक्कसँगले 15 सेन्टी हाइट उचाइ राखेर हामीले यसलाई मर्मत गरिरहेको छौँ। सो सोल्टी मिस्त्री हो, म चाहिँ हेल्पर। हेल्परलाई चाहिँ धेरै फाइदा छ होइन, एकदमै बस्न पाउँछ।
बिग्रिन्छ नि।
बिग्रियो पनि गाली खानु पर्दैन होइन त?
बिग्रे पनि गाली खानु पाउँदैन। सो मिस्त्रीहरूलाई चाहिँ एकदमै गाह्रो छ। यो चाहिँ इन्जिनियर प्राविधिक बाहिरको मान्छेहरू आएर ठेकेदारसम्म आएर मेन बोससम्म आएर यिनीहरूलाई चाहिँ थर्काउँछ। सो मलाई चाहिँ थर्काउँदैन। र अब चाहिँ मैले त्यहाँको ढुङ्गा चाहिँ यता फेरि मैले पास गर्नुपर्ने हुन्छ यहाँ। अनि त्यो ढुङ्गालाई सकिसकेपछि फेरि ठेलागाडाबाट त्यो परको बारीबाट ल्याएर फेरि यहाँ झारेर फेरि यहाँ चाहिँ ल्याउनु पर्ने हुन्छ। सो अब त्यही नै हो काम। मुला चाहिँ अब यस्ता साना झ्यासेम्यासे काम चाहिँ मैले सानैदेखि गर्दै आएको। सो मैले पैसाको लागि पनि यो काम गर्दैछु आज। पैसा नि रहेछ सब थोक, होइन सोल्टी?
हो त मास्टर।
पैसाले जिन्दगीलाई धेरै तल पनि झार्छ, धेरै माथि पनि झार्छ। सो हामीले सही तरिकाले सही निर्णय लिएर सही ठाउँमा चाहिँ हामीले पैसाको लागि बल गर्नुपर्ने हुन्छ। सो नत्र भने फेरि मेरो के हालत भएको छ भनेर तपाईँलाई थाहा छैन होला।
यस।
सो अब त्यही नै हो, हालत चाहिँ एकदम हालतै हुन्छ। रोडको काममा चाहिँ मासाला धुलो मैलो हुन्छ होइन, गनाउनेदेखि लगेर सब कुरा त्यहीँ हुन्छ। सो हामी चाहिँ त्यसलाई चाहिँ हामीले त्यसलाई धेरै नलजाइकन हामीले आफ्नो कामलाई चाहिँ पुरा गर्नै पर्ने हुन्छ। र हाम्रो चाहिँ अहिले कामदारहरू कोही पनि छैन हाम्रो ग्रुपमा, त्यस्तै 4-5 जना छौँ। सो अब हामीले चाहिँ कामदारलाई फेरि यहाँ साइडमा ल्याएर काम अराउनु पर्ने हुन्छ र हामीले काम निरन्तरता दिनुपर्ने हुन्छ। किनभने होइन भने हामीलाई पैसा पनि दिँदैन। सो काम गरेको हाजिरा चाहिँ हामीले बिहानको 6 बजीदेखि बेलुकाको 6 बजीसम्म चाहिँ डेली ड्युटी गर्नुपर्ने। अब चाहिँ हामीले कामलाई इन्ड गरिसक्यौँ। सो अब हाम्रो चाहिँ छुट्टी दिने टाइम भइसकेको छ। सो 6 बजिसकेको छ। अब यहाँ हामीले पनि सोलिङहरू भ्याइसक्यौँ, दुई साइडको उता पनि भ्याइसक्यौँ र यता पनि। अब चाहिँ यहाँ भोलि पिसिसी गर्नुपर्ने हुन्छ हामीले है। सो अब यो 6 करोडको गाडीमा पनि हामीले बहुत कामहरू यसले दियो। अब चाहिँ हामी रुमतिर लाग्नुपर्ने हुन्छ। सो अब केटाहरू चाहिँ तलसम्म त्यहाँ जानुपर्ने हुन्छ केटाहरूको ठाउँमा। ढुङ्गा चाहिँ यहाँ एक टिफर झारिसक्यो। काम भनेको चाहिँ मासाला लोत खटेर गर्नु परिरहेछ है। आमामा घाम चर्कोमा होइन, अब काम गर्नै पऱ्यो, काम नगरिकन कसैले राम्रो जस दिँदैन। सो कि त कामै नगर्नु पऱ्यो, काम गरेपछि एकदमै मेहनतले गर्नु पऱ्यो है त। अब चाहिँ म यहाँ हाम्रो टोलीहरू चाहिँ दुई ग्रुप भएर काम गरिरहेको थियो। सो जालीमा थियो। अब चाहिँ म यहाँ केटाहरू भएको ठाउँमा गइरहेको छु है। केटाहरूले कति जाली सेट गरिसकेको छ। मासाला हामीले सोलिङ दुईपट्टिको गरिसकेर आयो, तर केटाहरूले कति गर्यो यहाँ मैले काम हेर्नुपर्ने हुन्छ, किनभने म यहाँको म्यानेजर हो, सो सुपरभाइजर पनि हो, दुवै पोस्टको कामको भूमिका निभाएको छु मैले। हो मिस्त्री, के हुँदैछ यहाँ? कति सेट गर्यो तिमीहरूले यहाँ? काम के हुँदैछ? हँ ओइ ओइ के गर्दैछ? सो मैले यहाँ केटाहरूलाई मैले यहाँ थर्काउनु पर्ने हुन्छ। ल है साथीहरू, हामीले चाहिँ यस्तो तल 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 झल झल गर्ने हाम्रो न्यू प्रोजेक्टमा। ल है साथीहरू, हामीले चाहिँ यहाँ यत्रो काम गरिसक्यौँ।
पछि इन्जिनियरले उता तुरिन्छ खोज्छ नि त नि।
यो जाली यहाँदेखि परसम्म लगाइरहेको छौँ, जाली देख्न सक्नुहुन्छ।
हो र?
यहाँ परदेखि जाली लगाइरहेको छौँ।
के गाडी नआउने भयो मामा?
यो यहाँ तलदेखि यो चाहिँ एक स्टेप माथि दुई, यो चाहिँ 1.5को जाली र माथिको चाहिँ यो 3को जाली हो।
हेर्नु त, तपाईँको कुरो औँलाले कति एकोटा देखाइरहेको छ।
अनि यता चाहिँ अब लाउनु पर्ने हुन्छ भोलि। अनि यहाँ चाहिँ एउटा दामी घर बनाएछ। यो चाहिँ मेरो पनि ड्रिम हो, यस्तै घर पैसा कमाएर धेरै बनाउनु, पैसा धेरै कमाएर चाहिँ मैले बनाउन सकौँ। त्यसो देख्न सक्नुहुन्छ यहाँ चाहिँ खाल्टा, त्यहाँ चाहिँ हामीले पनि यहाँ कतिको जाली, 1.5को जाली चाहिँ कति एक लाउनु पर्ने हुन्छ त्यहाँ परसम्म हो खाल्टामा। अब यहाँ साथीहरू निस्किँदैछ। अनि यहाँ चाहिँ ठुल्ठुलो ढुङ्गाहरू चाहिँ फुटाएर हामीले गर्नुपर्ने हुन्छ, यहाँ माथि लाउनु पर्ने हुन्छ। मैले भिडियो गर्दा एकदम फायर भइरहेको थियो, त्यो भिडियो चाहिँ कसरी केटाहरू, अब केटाहरूले मलाई भाइरल भयो भने केटाहरूले मलाई भेट्नै पाउँदैन। सो अहिले मलाई मेरो भिडियोमा निक्लिनै मान्दैन, तर म भाइरल भयो भने केटाहरू मलाई खोजी खोजी मेरो भिडियोमा निस्किनु खोज्छ, त्यो मलाई थाहा छ। अब चाहिँ मैले भिडियोलाई यहीँ इन्ड गरेँ र अर्को भ्लगमा हामी भेटौँला।